कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसैगरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु। बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा प्रहरी महानिरीक्षकबाटै समेत संलग्नता छैन भन्दा भन्दै पनि सदनमा प्रश्न उठेपछि हामीले हाम्रो पार्टीको सभापतिबारे छानबिन गर्न तयार भयौँ। हाम्रो पार्टीको सभापतिको त छानबिन सुरु भयो र अदालततिर हामी कानुनी लडाइँ लडिरहेका छौँ। आशा छ सरकार र सदन अब छानबिन आयोग बनाउन तयार हुनेछ। सम्माननीय सभामुख मार्फत सरकार र सम्मानित सदनप्रति ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैगरी सम्माननीय सभामुख महोदय, केही अगाडि मान्यज्यूले नागरिकताको प्रमाण खोज्दै हुनुहुन्थ्यो। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्का रहोस्। त्यसै गरी सहकारी ठगीबारे उहाँले धेरै नै समय खर्चिनुभयो। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ सम्माननीय सभामुख महोदय। त्यसपछि थाहा हुन्छ, आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। त्यस कारणले सहकारीको प्रतिशोध हो कि होइन भन्ने विषय आफ्ना नेताहरूको छानबिन सुरु गरौँ, त्यसपछि प्रमाणित हुनेछ। म यति भन्दै अब आफ्ना यी व्यक्तिगत लान्छना भन्दा पनि जनताका विषयमा केही कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, रोजगार सिर्जना गर्दै बेरोजगारको सङ्ख्या घटाउने, देशमा युवा पुस्तालाई बसौँ बसौँ बन्न सकिने एक महत्त्वपूर्ण योजना सामाजिक सुरक्षा योजनाको बारेमा केही धारणा राख्न चाहन्छु। म यस गरिमामय सदनमा प्रभावकारी सामाजिक सुरक्षा प्रणालीको विकास मार्फत युवा जनशक्तिलाई स्वदेशमै उत्पादकशील बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो युवा जनशक्ति न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा विदेश जान बाध्य छ। यदि 2074 सालमा पारित योगदानमा आधारित सामाजिक सुरक्षा ऐन प्रभावकारी रूपमा लागू भएको भए लाखौं युवाले स्वदेशमै सुरक्षित भविष्यको प्रत्याभूति गर्न पाउने थिए। यसको प्रभावकारी कार्यान्वयन नहुँदा हरेक वर्ष एक खर्बभन्दा बढी योगदानकर्ताको योगदान रकम आन्तरिक पुँजीका रूपमा परिचालन गर्ने अवसर हामीले गुमाइरहेका छौँ। यदि सामाजिक सुरक्षा प्रणालीलाई सबल बनाइयो भने कर्मचारी तथा श्रमिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनेछन्, जसले दीर्घकालीन रूपमा राष्ट्रलाई नै फाइदा पुग्नेछ। आन्तरिक पुँजीका रूपमा परिचालन हुँदा युवाहरूले स्वदेशमै अवसर पाउनेछन्, जसले आर्थिक वृद्धि दर बढाउनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा वृद्धि हुनेछ, जसले श्रमिकहरूको जीवनस्तर सुधार गर्नेछ। न्यूनतम पारिश्रमिकको प्रत्याभूति भएपछि रोजगारी पनि सुरक्षित हुनेछ। आन्तरिक पुँजी परिचालन बढ्दा आर्थिक स्थायित्वमा मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, मैले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा अनुभव गर्दा बुझेको कुरा के हो भने सामाजिक सुरक्षा कोष मुलुकको समृद्धिको प्रमुख आधार बन्न सक्छ। हामीले सुनेका छौँ माननीय स्वास्थ्य मन्त्रीज्यू स्वास्थ्य सुविधाको सीमा बढाउन विभिन्न प्रयत्न गरिरहनु भएको छ, तर राज्यको मातहतमा रहेकै सामाजिक सुरक्षा कोषले 2076देखि सुरु भएको 1 लाखसम्मको औषधि उपचारको सीमालाई परिवारमा विस्तार गर्दै 60 महिना योगदान गर्ने योगदानकर्ताका लागि 10 लाखसम्मको आइपिडी उपचारमा 50% सहयोगदानमा 5 लाखसम्मको औषधि उपचार सुविधाको व्यवस्था गरेको छ। हालसम्म
माननीयज्यू, आफ्नो भनाइ अलिकति छोट्याउनु होला, समय सकिन आँट्यो।
101वटा अस्पतालले अनलाइन प्रणाली मार्फत सेवा दिइरहेको छ। स्वास्थ्य सेवा कसरी व्यवस्थित रूपमा राज्यको हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण हो यो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षा कोषमा सबै प्रतिष्ठानहरू
सुनिन्छ भन्ने सभामुख महोदय, सदन जनताका समस्याप्रति बढ्ता चिन्तित छैन। जनताहरू विभिन्न कारणले पीडित छन्।
बेरोजगारीको समस्या कति विकराल छ। आज गाउँघर पहाडतिरका त म दुर्गम जिल्ला बझाङबाट प्रतिनिधित्व गर्छौँ, गाउँघर सबै खाली भइसक्यो सभामुख महोदय। तर हाम्रा छलफल भनेको विशेष गरी हेर्ने हो भने सत्ता पक्ष प्रतिपक्ष मात्र होइन, विभिन्न ढङ्गले जस्तो खालको आरोप प्रत्यारोप भइरहेको छ। त्यसैले सदनमा हामीलाई आम जनताले भन्ने गरेका छन्, जनताका समस्याका बारेमा सदन चिन्तित भएन। हुन त हामीले यहाँबाट बोल्दा सत्ता पक्षका मान्यज्यूलाई लाग्दो रहेछ, प्रतिपक्षमा बोल्ने मान्यले बोल्दा कराएको भन्ने शब्द हुँदो रहेछ। म कराएको होइन सभामुख महोदय, मैले भन्न चाहन्छु सरकारले आफैले गरेको मूल्याङ्कनमा हेरे प्रधानमन्त्रीज्यू लगायतका मन्त्रीहरूको मूल्याङ्कन बाहिर आएको रहेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले जम्मा 28 नम्बर प्राप्त गरेको रहेछ। 28 नम्बर प्राप्त गर्नेलाई के भनिन्छ सभामुख महोदय? सफल भनिन्छ कि असफल भनिन्छ? म विश्वास भन्न चाहन्छु यसको अर्थ सरकार फेल हो कि पास हो? त्यति मात्र होइन, देशको सबभन्दा पूर्वाधार निर्माण गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जम्मा 7 अङ्क रहेछ सभामुख महोदय। 7 अङ्क प्राप्त गर्ने मान्छेले नैतिक ढङ्गको के हुन्छ भूमिका भन्नुहोस् त? तर म धन्यवाद दिन चाहन्छु, कानुन तथा न्याय मन्त्रीज्यूले 100मा 100 प्राप्त गर्नुभएछ, म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। मैले अहिले विशेष गरी कस्तो समस्या छ भने आज हामी के बारेमा छलफल गरिरहेका छौँ भने आज विद्यार्थीको अवस्था के छ, युवाको अवस्था के छ, प्रकृति लम्सालको अवस्था यस्तो किन भयो, इजरायलमा गएका लर्न एन्ड अर्नका लागि गएका 10 जना विद्यार्थीले ज्यान किन गुमायो, विपिन जोशी अहिलेसम्म किन त्यहाँ रहेका छन्। आज तपाईँले यसो हेर्ने हो भने बङ्गलादेशमा भन्दा नेपालमा भन्दा बढी बङ्गलादेशमा विद्यार्थीहरू मेडिकल साइन्समा पढ्छन्। यसको बारेमा हामीले अलि छलफल गरेर देशको समस्या समाधान गर्नका लागि, देशलाई समृद्ध बनाउन, सुखी नेपाली बनाउनका लागि जुन ढङ्गले हामीले छलफल गर्नुपर्ने हो, सत्ताधारी पक्षहरूमा यस्तो उन्मादले उहाँहरूले त यहाँ हामी सत्ता पक्ष प्रतिपक्ष सबैलाई सम्हालेर यस अहिलेको यो राष्ट्रिय समस्या समाधान गर्नमा जुन भूमिका निभाउनु पर्ने हो त्यो भूमिका ननिभाएको देख्दा म असाध्यै पीडाबोध भएको छ। 2079-80 सालमा गएको भूकम्पबाट। धन्यवाद सभामुख।
धन्यवाद। अब माननीय सुशीला श्रेष्ठको समय भयो। यो समय 3 मिनट। हुनुहुन्न क्या? माननीय सुशीला श्रेष्ठ हुनुहुन्न। माननीय सुशीला श्रेष्ठज्यू। अब माननीय अब्दुल खानज्यूलाई समय दिन्छु। समय 3 मिनट। पछि दिउँला। माननीय अब्दुल खानज्यूले बोल्नुहोला, यसपछि माननीय सुशीलाज्यूलाई दिन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले 2081 माघ 27 गतेका दिन बिहान टेकुको एक कबाडमा गुण्डागर्दी शैलीमा डोजर चलाएका कबाड भत्काउने काम गरेको छ। महानगर प्रहरीले कबाड कारखाना काम गर्ने मजदुरहरूलाई कुटपिट गरेको थियो। महानगरपालिकाले हाल आफ्नो प्रहरी परिचालन गरी गुण्डागर्दी शैलीमा कबाड सङ्कलक मजदुरहरूमाथि कुटपिट गर्ने, अपहरण गर्ने र कबाड व्यवसायमा सञ्चालनहरू भइरहेको अवस्थामा भत्काउने काम गरिरहेका छन्। कबाड व्यवसायी र सङ्कलकमाथि भइरहेको यो प्रकारको महानगरपालिकाको गुण्डागर्दी ज्यादतीलाई तत्काल रोक लगाउन हामी नेपाल सरकार समक्ष माग गर्दछौँ। सबै नागरिकको साझा थलोको रूपमा रहेको काठमाडौँ र काठमाडौँलाई अब केन्द्र शासित प्रदेशको रूपमा घोषणा गर्नुपर्छ भन्ने कुरामा सरकारसँग माग गर्दछु। सम्मान्य सभामुख महोदय, मलाह जातिको पेसा, भाषा, धर्म, संस्कृति र आर्थिक अवस्थाको विषयमा सप्तरी जिल्लाको हनुमान नगर कंकालिनी कोशी ब्यारेजमा एक महिनादेखि लगातार रूपमा मलाहहरूले आन्दोलन गरिरहेका छन्। 20 बुँदे मागहरूसहित उहाँहरू आन्दोलन र अनसन बसिरहेका छन्। उहाँहरूको घोषणा के छ भने यदि सरकारले हाम्रो कुरा सुनेन भने आमरण अनसन गर्ने तर्खरमा उहाँहरू पुगिसक्नु भएको छ। त्यसकारण यी जातिहरूको धर्म, भाषा, संस्कृति र पहिचानलाई तत्काल सरकारले सम्बोधन गर्नुपर्छ र उहाँहरूसँग वार्ता गर्नुपर्छ भन्ने कुरामा माग राख्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुख महोदय, सिराहा जिल्लाको नवराजपुर 1 को 17 वर्षीय रिङ्कु सदायको गएको माघ 17 गते 3 युवाहरूद्वारा सामूहिक बलात्कार गरिएको थियो र त्यो बलात्कारको पीडा सहन नसकेर उनी माघ 30 गते झुन्डिएर आत्महत्या गरेकी थिइन्। उनको विरुद्धमा जनमत पार्टी सिराहाले लगातार रूपमा आन्दोलन गरिरहेको छ र ती पीडितालाई पीडकहरूलाई सजाय दिई, उहाँहरूलाई सजाय दिई एउटा चाहिँ नेपाल सरकारले न्यायको प्रदर्शन गर्नुपर्छ भन्ने कुरामा माग गर्दछु। त्यस्तै सम्मान्य सभामुख महोदय, बर्दिया जिल्लामा प्रहरी प्रशासनको आतंक बढिरहेको छ। गुलरियामा हटिया बजारको ठेकेदार सुनील कुमार यादवलाई प्रहरी प्रशासनले उहाँ प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि तपाईहरूले किन बोर्डर पारीबाट चाहिँ माल सामान ल्याउन दिनुहुन्छ भनी उहाँले प्रश्न गर्दाखेरि उहाँलाई प्रहरीले हिरासतमा एक दिन लिएको थियो र रेड स्टार टिभीका सम्पाददाताहरूलाई समेत चाहिँ प्रहरीले धम्काई समाचारहरूले डिट गराउने काम गरिएको थियो। त्यस्तै जनप्रतिनिधिहरूलाई बोल्दा समेत धम्काउने र वार्ड नम्बर 8 को वार्ड अध्यक्ष धर्मेन्द्र बानियालाई समेत चाहिँ प्रहरीले धम्की दिएको समाचारहरू आएको छ। बर्दियाको प्रमुख जिल्ला अधिकारीज्यूको यस्तो कार्य को घोर निन्दा गर्दछु र समयमा चाहिँ बर्दिया जिल्लालाई सुव्यवस्थित बनाउन म सरकारसँग माग।
अब माननीय सुशीला श्रेष्ठज्यूलाई समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हामीले अहिले लोकतान्त्रिक गणतन्त्रमा हामी उभिएका छौँ। हामीले राणा शासन र निरङ्कुश पञ्चायती व्यवस्थाका मा त्यहाँ बोल्न पाएका थिएनौँ, बोल्न पाउने परिस्थिति सिर्जना भएको छ। र अहिले मेरो जन्मभूमि ताप्लेजुङ जिल्ला, जो म हिजो राणा शासनको बेलामा मेरो पुर्खालाई त्यहाँ बैदार बनाएर लेखापढी गर्न पठाइयो, त्यसको म छैटौँ सन्तान, छैटौँ पुस्ताको रूपमा म यहाँ उभिएको छु। र मुकुङलुङ अहिले एकदमै धेरै ताप्लेजुङको फुङलिङ अहिले तनावग्रस्त बनेको छ, रणभूमि बनेको छ। र 6 वर्ष अगाडिदेखि मुकुङलुङमा बन्ने केवल कार बन्ने नभन्ने विवाद भएको छ र 6 वर्षदेखि त्यस ठाउँमा आन्दोलित भइरहेको छ। हामीले एकीकरणको नाममा भूमिलाई एकीकरण गऱ्यौँ, तर नेपाली जनताको भावनालाई एकीकरण गर्न सकेनौँ। लिम्बूहरूले आफ्नो मुन्दुम क्षेत्रको नाममा मुन्दुम दर्शन रैथाने किसान किराँतीहरूको जीवन प्रणाली हो। त्यसो भएको हुनाले हामीले विकास केलाई भन्ने र कसरी गर्ने यो सवालमा नै अहिले ताप्लेजुङ फोङलिङमा विवाद भइरहेको छ। मैले अहिले सम्झिन्छु कि त्यहाँ लाली गुराँसका फुल्ने बेला भएको छ, सेता राता पहेँला चिमलहरू फुल्ने बेला भएको छ। अहिले त्यहाँ डढेलो लागेको छ, रुख जङ्गलहरू मासिएको छ र प्रकृति विनाश भएको छ र जलवायु परिवर्तनको मारमा नेपालभित्र मात्रै होइन, नेपालभित्रको मुकुङलुङ क्षेत्र पनि परेको छ। त्यसो भएको हुनाले हिजो हराएका नेपालीहरूले आफ्नो पहिचान, आफ्नो चिनारी खोज्ने अभियान चलेको छ। नेपाली जनताको बिचमा जागरण बनेको छ र अहिले चेतना भरिएको छ। यसो भएको हुनाले हिजो ताप्लेजुङमा निकै ठुलो दुर्घटना भयो र त्यहाँ हजारौँहरूले जुलुस निकाले, आमसभा गरे, कोर्ट सभा गरे, राँके जुलुस पनि निकाले। यसमा निषेधित क्षेत्र हिजोदेखि घोषणा गरिएको छ र यो जनतालाई विभाजित गरेर भाइ भाइलाई फुटाएर निषेधित चाहिँ विकास केलाई भन्ने, विनाश केलाई भन्ने यो बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र काफ्ले पार्टीदेखि माथि मुकुङलुङको डाँडासम्म पुग्नलाई 1 घन्टादेखि 3 घन्टासम्म लाग्छ। त्यो पैदल यात्रा जान सकिन्छ। हिजो त्यहाँनिर चाहिँ म्याराथन दौड पनि भएको थियो र त्यसलाई प्रचारित गर्ने काम भएको छ। म के अनुरोध गर्छु भने काफ्ले पार्टीदेखिसम्मको लागि र त्यसपछि मेची राजमार्गलाई दुरुस्त बनाइयोस्, बाटोहरूलाई के अरे स्तर उन्नति गरियोस् भन्ने म अनुरोध गर्छु।
माननीयज्यू, समय सकिएको छ, छोट्याउनु होला।
र यो केवल कार्य निर्माणमा लाई रोकिएर, निर्माण कार्य रोकेर चाहिँ त्यसलाई वार्तामा परिणत गरेर समस्या समाधान गरियोस् र त्यहाँको भुइँ मान्छेहरूको।
अब माननीय राजकिशोर यादवज्यूलाई समय दिन्छु। समय 3 मिनट।
सभामुख महोदय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा गरिएको सहयोग, युएसएड लगायत अन्य सहयोगहरू फ्रड हो, नेपाल एउटा करप्ट मुलुक हो भन्ने भनाइप्रति नेपाल सरकारको आधिकारिक धारणा के हो र ती सहयोग कुन व्यक्ति, कुन नेता, कुन पार्टी र कुन संस्थाले कसरी प्राप्त गर्यो र कहाँ खर्च गर्यो, यसको एउटा उच्च स्तरीय छानबिन आयोग बनाएर मलाई लाग्छ यसलाई पारदर्शी गर्नु पर्यो र यसले नेपालको छविमा नेपालको सार्वभौमिकता र राष्ट्रियतामाथिको प्रहार हो, यो रूपमा हामीले बुझेका छौँ।
अलिकति अगाडि सर्नुहोस्।
त्यसैले नेपाललाई उनीहरूले नेपालको सामाजिक सद्भाव बिगार्ने काम गर्यो, यसले नेपालको धार्मिक आस्थालाई बिगार्ने काम गर्यो भन्ने भनाइ छ। यसप्रति नेपाल सरकारको आधिकारिक धारणा के हो त्यो आउनु पर्यो, नत्र नेपालको आज अन्तर्राष्ट्रिय रूपमा यसको ठुलो छवि बिगार्ने काम भएको छ। सँगसँगै प्रधानमन्त्रीजीले म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्नुहुन्छ, तर भर्खरै 2 दिन अगाडि फ्रान्सको पेरिसमा भएको जुन बैठक थियो हैन, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले यसलाई नेपाललाई ग्रे जोनमा राखेको छ र सँगसँगै इन्टरनेसनल ट्रान्सपेरेन्सीले नेपाललाई जसरी एउटा भ्रष्टाचार मुलुकको रूपमा प्रगति गरेको उन्नत भनौँ त्यो र्याङ्क बढाएको स्थिति छ, यसले नेपालमा व्यापक भ्रष्टाचार छ भन्ने कुरा प्रमाणित गरेको छ। त्यसैले भनाइ र गराइमा खालि अब भ्रष्टाचार गर्दिन, हुन दिन्न भनेर मात्रै हुँदैन। भ्रष्टाचार भएको छ, भ्रष्टाचार छ भन्ने कुरा अब नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले, एजेन्सीहरूले प्रमाणित गरिदिएको छ। यो प्रति नेपाल सरकारको के धारणा छ, आधिकारिक धारणा के हो? र अझ जुन कारणले नेपालको छवि दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ, भर्खरै भारतको उडिसामा राज्य अन्तर्गतको KIIT युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूको साथ जुन प्रकारको अमानवीय व्यवहार भयो, जुन प्रकारको प्रकृति लम्साल ज्यानै दिनुपर्ने अवस्था सिर्जना भयो र त्यसले त्यहाँको स्टाफहरूले नेपालका बारेमा जुन अभिव्यक्ति गर्यो कि नेपालको बजेटभन्दा हाम्रो युनिभर्सिटीको बजेट बढी छ, यसो सुन्दा म नेपाल सरकारमा भएका नेतृत्वकर्ताहरूको मन, तन र छाती पोल्दैन। तपाईँहरूले आज देशलाई भिखारी, देशलाई यो अवस्थामा जुन आज 35 वर्षदेखि रजगज गरेको, राज गरेको यो काङ्ग्रेस र कम्युनिस्टले नेपाललाई जुन अवस्थामा बनाइदिनु भयो, आज यसको जिम्मेवारी लिने कि नलिने? हिजो आर्थिक स्थिति कमजोर भएर तपाईँको विवाह पनि गर्न नसक्ने, तपाईँको चप्पल लगाएर काठमाडौँ छिरेकाहरू आज जसरी महल ठाड्याएर यहाँ रातोरात अरबपति भएको छ, मलाई लाग्छ यो 35 वर्षमा जो जो राजगज गरेका छन् तिनी सबैहरूको एउटा उच्च स्तरीय आयोग बनाएर सम्पत्ति छानबिन गर्नुपर्छ र को को भ्रष्टाचार गरेको छ। नेपाललाई आज एउटा दरिद्र मुलुक, गरिब मुलुक, भिखारीहरूको मुलुक, भ्रष्टाचारीहरूको मुलुक जसरी बनाइदिएको छ, यसले गर्दा हाम्रो आत्मसम्मानमा चोट पुगेको छ।
अब माननीय गङ्गाराम चौधरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म पुनः जनताको पीडा आज सम्मानित सदनमा राख्न चाहे। म भर्खरै 5 घण्टा अगाडि बस यात्रा गरेर कैलालीबाट काठमाडौँ आएँ। सम्माननीय सभामुख महोदय, मलाई 37 घण्टा बसमा यात्रा गर्न लाग्यो। के यो पीडा सरकारले बुझ्ने कि नबुझ्ने? हामी जस्ता साधारण जनता अहिले दिनहुँ बस यात्रा गरिरहेका छन् र म जस्तै बसमा यात्रा गर्ने बस यात्रीहरूको पीडा सरकारले बुझ्ने कि नबुझ्ने, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यही सम्मानित सदन मार्फत। सम्मान्य सभामुख महोदय, मेरो तर्फबाट विनम्र अनुरोध र बिन्ती पनि छ सरकारलाई, एक पटक सम्मान्य सभामुख लगायत हामी सम्मान्य प्रधानमन्त्री सहित सम्पूर्ण मन्त्रीहरूलाई काठमाडौँदेखि बुटवलसम्म बस यात्रा गराउँ। यो मेरो ठुलो सपना र ढोको छ। सम्मान्य सभामुख महोदय, यो मेरो मात्रै सपना होइन, यो सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका जनताहरूको पीडा र उहाँहरूको माग छ। त्यसैले सम्मान्य सभामुख महोदय, बाटो निर्माण हुँदै गरेको दशौंको बितिसक्यो, बाटो बन्नुको सट्टा झन्झन बिग्रिँदैछ। म प्राय बसमा यात्रा गर्छु। तपाईँहरू बसको यात्रा पीडा बुझ्ने पनि कसरी? तपाईँहरूलाई हवाई यात्राको सेवा सुविधा सरकारले व्यवस्था गरेको छ। काठमाडौँदेखि धनगढी पुग्न तपाईँहरूलाई जम्मा 55 मिनट लाग्छ, अनि बुझ्ने पनि कसरी जनताको समस्या? त्यसैले सम्मान्य सभामुख महोदय, म सम्झिन्छु ती बाटाहरू, म सम्झिन्छु ती खाल्डा खुल्डीहरू, म सम्झिन्छु ती 1-2 घन्टा भएको बसमा जाम भएको बाटो, म सम्झिन्छु बाटोमा उडेका धुवाँ धुलो, म सम्झिन्छु बाटोमा खाएका ती बासी खाना, म सम्झिन्छु बाटोका कारण बन्द भएका पसल व्यवसायहरू, म सम्झिन्छु 37 घन्टा नन स्टप बसमा उठ्न र सुत्न नमिल्ने यात्रा।